ज्यू पनि र्यालीमा राष्ट्रिय झन्डा ओढेर राष्ट्रिय झन्डा बोकेर उहाँ आउनुभएको छ। जेनजीको आन्दोलन बृहत रूपमा धरानमा पनि
दादागिरी दलतन्त्र चलेको थुप्रै भएको थियो। आजदेखि दलतन्त्रको अन्त्य भएर लोकतन्त्रको प्रादुर्भाव हुँदै गरेको मैले सुनिरहेको छु। कानुन परिवर्तन ल्याउनुपर्छ, प्रत्यक्ष रूपमा जनताले चुन्न पाउने राष्ट्रको
जिन्दाबादको नारा। मेयर साहब टेम्पोमा चढेर जाँदाखेरि सबैले हर्क साम्पाङ जिन्दाबादको नारा लगाइरहेको हामीले देख्यौँ। आजको यो र्याली भानु चोक आइपुगेको छ। यहीँबाट सुरु भएर छाता चोक हुँदै चतरा लाइन हुँदै पुनः फेरि आइपुगेको छ र यहाँ मेयर हर्क साम्पाङज्यू पनि र्यालीमा राष्ट्रिय झन्डा ओढेर राष्ट्रिय झन्डा बोकेर उहाँ आउनुभएको छ। जेनजीको आन्दोलन बृहत रूपमा धरानमा पनि
भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार।
सुमन, छोड्यौ न यार, सबैलाई होइन नि त, मिडियालाई त छोड्नु पऱ्यो नि त यार तपाईँहरूले।
धेरै धेरै धन्यवाद। धैर्य धारण गरेर बस्नु होला, धैर्य धारण गरेर बस्नु होला। हामी धैर्य धारण गरेर बसौँ, धैर्य धारण गरेर अब सम्पूर्ण महानुभावहरूलाई हाम्रो जेनजी पुस्ताको लागि हाम्रो मेयरज्यूको पनि ऐक्यबद्धता भएकोमा हामी अत्यन्त धेरै हर्षित छौँ। उहाँलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। जेनजी पुस्ताले आज ती भ्रष्टहरूलाई लडाउन सफल भएको छ। यो चाहिँ तपाईँ र हाम्रो हो। अब यहाँ हेर्नुहोस्, शेरबहादुर देउवाको हालत टिकटकमा गएर हेर्नुहोस्, शेरबहादुर देउवाको हालत टिकटकमा गएर हेर्नु होला। तपाईँहरूको प्रिय नेता सातचोटि प्रधानमन्त्री हुने दाउरा थियो, आज कहाँ पुग्यो? उहाँहरूको मती सुध्रेको भए यो दिन आउने थियो। तपाईँहरू आफै विचार गर्नुहोस् त। तर अब नेपालमा सरकार विहीन भएको छ। अब हाम्रो जेनजी पुस्ताको साथीहरूले नेपाली सेनाको प्रमुख महामन्त्रीसँग अहिले कोर्डिनेट गर्दै हुनुहुन्छ, बैठक चलिराखेको छ। अब हाम्रो नेतृत्वमा बालेन शाहले पनि हाम्रो जेनजी पुस्ताको आन्दोलन जेनजीले नै नेतृत्व गर्ने गरी सरकार बनाउनु भनेर उहाँले पनि ह्यान्डओभर गरेको अवस्था छ। त्यसै गरी धरान उपमहानगरपालिकाको तर्फबाट पनि हाम्रो मेयरज्यूले अहिले आधिकारिक आफ्नो भाँडामा राख्नु होला, राख्नुहुने नै छ। त्यसै गरी आज रवि लामिछानेलाई समेत कारागारबाट छुटाइएको छ। अब बन्ने सरकार युवाको नेतृत्वमा अन्तरिम सरकार हुनेछ। त्यसमा जेनजीहरूको प्रतिनिधित्व सरकारमा जानेछ, जेनजी जानेछ सरकारमा। हाम्रो दाजुभाइहरूको खुन नखेलाइकन हामीले जित्न सफल भएको छौँ। यो हाम्रो प्रमुख जित हो दाजुभाइ दिदीबहिनीहरू। त्यसै गरी यो ऐतिहासिक क्षणमा यति भने अब हामी नेपाली सेनासँग कोअर्डिनेट गरेर हामी सरकार बनाउँछौँ।
सुमन, यता आउन।
धरानले पनि सरकारको लागि मान्छे पठाउनेछ जेनजी। तपाईँहरू म यही भित्रबाट कोही जानेछ सरकारमा, निश्चिन्त भएर बस्नुहोस्। अबको सत्ता हाम्रो हातमा हुनेछ। यति भन्दै अर्को जेनजी मेरो साथीलाई माइक्रोफोन हस्तान्तरण गर्छु। त्यसै गरी हाम्रो मेयरज्यूले आफ्नो कुराहरू राख्नुहुनेछ। धन्यवाद, नमस्ते।
अलिकति छोडिदिनु होला, मिडियाले खिचोस् न यहाँ।
फेरि पनि यो जेएनजीको तर्फबाट हिजो हाम्रो भाइहरूको रगत बगेको छ, आज हाम्रो रगत उम्लिएको छ। हाम्रो सबैजनाले यो भिडियोलाई क्याप्चर गर्नुहोस् र हाल्नुहोस् आफ्नो टिकटक फेसबुकमा। एउटा चुनौती दिउँ, सबैजनाले रेकर्ड गरेर हाल्नुहोस्। अब आजको दिनमा जम्मा 2 दिनमा जेएनजीलाई नपत्याउँदा यो देशमा भएको भ्रष्ट सरकार आज कसरी सडकमा आयो सबैलाई थाहा छँदैछ। अब यो सरकारले केपी ओलीले राजीनामा दिँदैमा, कुनै मन्त्रीहरूले राजीनामा दिँदैमा, कुनै सांसदले राजीनामा दिँदैमा यो भ्रष्टहरूले सुख पाउनेवाला छैन। यो स्थानीय स्तरदेखि माथिल्लो निकायसम्म नेता मात्र होइन कर्मचारी पनि को कोले भ्रष्टाचार गरेर लुकाएको छ सम्पत्ति अगाडि नै आफूले सरेन्डर गरेर निकाले हुन्छ, बिस्याएर निकाल्छ, बिस्याएर। भ्रष्टाचार गरेको पैसा कसैसँग छ भने बेलामा निकालेर सरेन्डर गर्नुहोस्, हामी माफ दिन सक्छौँ, त्यो हामी सोचौँला। तर हामीले बिस्याएर निकाल्दाखेरि तिमीहरू के हुन्छौ, रहन्छौ, रहँदैनौ, नेपाली रहन्छौ कि मान्छेहरू पनि रहन्छौ कि रहँदैनौ, यो कसैको केही टुङ्गो छैन। त्यस कारणले गर्दा हाम्रो यो आन्दोलनले अब हामी कस्तो भने यो जेएनजी पुस्तामा हामी भर्खरका पुस्ताहरू छौँ। हामीले सबै कुराको निर्णय गर्न नसके तापनि, हाम्रो प्लानिङहरू नभए पनि हामीले के सही हो के गलत हो, हामीले सही के गर्नुपर्छ गलत के गर्नुपर्छ, यो सबै कुरा हामीलाई थाहा छ। यही भएर नै यो देशमा भ्रष्टाचार बढेको थियो, यो सही नसक्नु भइसकेको थियो, यसलाई कसैले पनि सकेन, कोसिस धेरैजनाले गर्नुभयो, तर जेएनजीले 2 दिनमा भुइँमा पछारेर छाड्यो, सडकमा ल्याएर छाड्यो। हामीलाई अब यो जेएनजीको सरकार बनाउने भन्दै गर्दा, नागरिकको सरकार बनाउने गर्दै भन्दा हामीलाई नेता हुन कुनै लोभ छैन, मलाई नेता हुनु परेको छैन। यस्तै खालको कसैले पनि स्वार्थ राख्नु हुँदैन यो देशमा। अबको सरकारले अब आउने पुस्ताले भ्रष्टाचारी चाहेर गल्ती गरे होस्, झुकेर होस्, साँच्चीकै होस्, जानी जानी होस्, कसैलाई पनि छुट छैन। भ्रष्टाचार यदि कसैले गरेको छ भने कर्मचारी होस् कि जुनसुकै तहको नेता होस्, सबैले सरेन्डर गर, अहिले गर, नभए तिमीहरू बाँकी रहँदैनौ। यही हो मेरो चेतावनी, यही हो जेएनजीको चेतावनी। हामी जेएनजी यो देशको लागि सधैँ छौँ। जय देश। यति भन्दै अब यो माइक्रोफोन हाम्रो धरान उपमहानगरपालिकाको नगर प्रमुखज्यूलाई हस्तान्तरण गर्छु। धन्यवाद।
धन्यवाद छ र सम्पूर्ण जेनेरेसन का सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु म। अलिकति विगतको कुरा सम्झना आयो। जतिखेर म विकृतिको विरुद्धमा सीमा मिचिँदाखेरि एमसिसी पास हुन खोज्दाखेरि यहाँनिर एक्लै आएर कराउँथेँ। आज धेरै दिन पछाडि फेरि मलाई कराउन मन लागेको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। युवाले ल्याउँछ परिवर्तन, युवा हो देशको भविष्य। युवाले ल्याउँछ परिवर्तन, युवा हो देशको भविष्य। युवालाई दमन गर्नु हुँदैन भन्ने कुरा अहिले सबैले बुझेको छ, संसारले बुझ्यो।
कति हलचल गर्छन् हौ अगाडि बस्नेहरू।
यहाँहरू साहसी युवालाई म हार्दिक सलाम गर्न चाहन्छु।
बहिनी तपाईँ एक ठाउँ बस्नु न, अगाडि छोडिदिनु क्या हामीलाई खिच्न।
प्राप्त जानकारी अनुसार अब नेपालमा सरकार रहेन। अब यो नेपाललाई कसले जिम्मा लिने, कसले जिम्मा लिने, यो युवाले कसलाई जिम्मा दिने भन्ने बारेमा छलफल गर्न जरुरी छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो देशमा दलगत दादागिरी, दलतन्त्र चलेको थुप्रै भएको थियो। आजदेखि दलतन्त्रको अन्त्य भएर लोकतन्त्रको प्रादुर्भाव हुँदै गरेको मैले सुनिरहेको छु, देखिरहेको छु। त्यसो भएको हुनाले अब एउटा गरिब निमुखाको अब गरिब दुखीको पनि देश यो बन्नेछ भन्ने कुरामा हामी निश्चिन्त छौँ, विश्वस्त छौँ। फेरि पुरानै शैलीमा हामी गयौँ भनेदेखि यत्रो धेरै सादा दिइरहनु पर्ने, यत्रो धेरै हङ्गामा र तमासा गरिराख्नु पर्नेको कुनै औचित्य नभएको कारणले गर्दा अब हामी पुरानो शैलीमा फर्कनु हुँदैन। अब पुरानो शैलीमा फर्कनु हुँदैन देश। अब हामी सबै मिलेर यो देशलाई उठाउनुपर्छ। मलाई तपाईँहरूले चाहिँ काम गर्ने केही समय दिनुभयो, त्यो समयमा मैले थुप्रै थुप्रै दुःखहरू गरेँ। यो देश बनोस् भन्न खातिर थुप्रै दुःखहरू गरिरहेको छु। तपाईँहरूले बुझ्नु भएको पनि होला। I work for the future of the nation and the future of the nation is you. The future of the nation. युथलाई गोली ठोकेर युवालाई दमन गरेर शासन गर्छु भन्ने जुन सोच विचार थियो, त्यो 2 दिन पनि टिक्न नसकेको देख्दा मलाई त हाँस पनि उठ्छ। यति नै खेर फेरि मलाई दुःख पनि लागेको छ, आँसु आइराखेको छ कि हिजो मात्रै चाहिँ तपाईँहरू जस्ता विद्यार्थी भाइ बहिनीहरूको निर्मम हत्या गरियो। यो देशमा बोल्न पाउने अधिकार, सूचनाको अधिकार, संविधानको धारा 27 ले दिएको अधिकार प्राप्त गर्नका लागि विदेश के अरे तपाईँको चाहिँ विद्यार्थीले आफ्नो ज्यानको आहुति दिनुपर्ने हो भने यो देश पक्कै पनि राम्रो गतिमा चलेको थिएन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय युवा मित्रहरू, अब यो देशलाई सही गतिमा चाहिँ लैजानुपर्छ, सही गतिमा लैजानुपर्छ। अब यो चाहिँ हत्याराहरू जति पनि तपाईँको चाहिँ मन्त्री प्रधानमन्त्री भएर विभिन्न आदेश दिएर चाहिँ हत्या गरेको छ, उनीहरूलाई चाहिँ राजीनामा दिएर अर्को सरकार परिवर्तन गर्नुसम्मको मात्रै आन्दोलन हो यो भन्ने मैले बुझेको छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा सरकार ढल्यो भने अर्कोले फेरि तपाईँको चाहिँ सरकार गठन गरेर फेरि देश चल्यो, त्यस्तो तरिकाले जानु हुँदैन। अब आमूल परिवर्तन ल्याउनुपर्छ। प्रत्यक्ष रूपमा जनताले चुन्न पाउने राष्ट्रको कार्यकारी प्रमुख यो एजेन्डामा जानुपर्छ अगाडि, यो अगाडि जानुपर्छ। यो देशको उत्पादन हुनुपर्छ, यो देशको निर्माण हुनुपर्छ। हामी जस्ता युवाले जहिले पनि +2 पढिसकेपछि तपाईँको चाहिँ विदेश गएर पढ्नुपर्ने, उता काम गर्नुपर्ने दिनको अन्त्य गर्नुपर्छ अब हामीले। यदि त्यसो हो भनेदेखि आदरणीय युवा मित्रहरू, म धेरै कुरा यहाँ भनिरहन चाहन्न, म यहाँ बधाई ज्ञापन गर्न आएको छु, बधाई ज्ञापन गर्न आएको छु। यो देशको बारेमा 24 hours 24/7 सोचिरहने मान्छेहरू मध्येको म हुँ एकजना। तपाईँहरूले अनुमति दिनुहुन्छ भने म नेतृत्व गर्न तयार छु, दिनुहुन्न भने पनि जबरजस्ती छैन। That's up to you, that's up to you, that's up to you. म यति भन्न चाहन्छु, यति भन्न चाहन्छु, यी मान्छेहरू जो मान्छेहरूले निर्दोष छोराछोरीलाई चाहिँ नि दुश्मन सम्झेर गोली ताकी ताकी टाउकोमा हानेर चाहिँ हत्या गरेको छ, उनीहरूलाई खोजी खोजी दण्डित गर्नुपर्छ। प्रथम राजीनामा पत्र बुझाएर हुँदैन। यो देशमा भ्रष्टाचार विरुद्ध तपाईँहरूले उठाउनु भएको आवाज मैले आजभन्दा 15 वर्ष पहिलादेखि एक्लै एक्लै उठाएर हिँडेको पनि म स्मरण गराउन चाहन्छु। त्यसो भइरहँदाखेरि भ्रष्टाचारको तपाईँको चाहिँ सफा गर्नका लागि बिना स्रोतको सम्पत्ति जोड्नेहरूको सबै सम्पत्ति जफत गरेर तपाईँको जेलमा खोज्नुपर्छ, जेलमा खोज्नुपर्छ। अब यो पार्टी र त्यो पार्टी, यो र त्यो भन्न हामीले छोड्यौँ, न्याय हो या अन्याय हो यति मात्रै नेपालीले बुझ्नुपर्छ भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्। नमस्कार छ, जय देश, जय नेपाल।
जेएनजीले जो गर्नु भएको छ नि, त्यो हरेक वार्डमा पनि प्रधानमन्त्री पैदा गर्नु भएको छ। आजको हरेक वार्डमा प्रधानमन्त्री पैदा भएको छ। हरेक स्कुलले, हरेक विद्यार्थीले, हरेक वार्डले, हरेक मन्त्रीले, हरेक नेताले, हरेक प्रधानमन्त्रीले, हरेक राष्ट्रपतिले चिन्नुपर्छ कि यो देशमा अब जसरी विद्यार्थीलाई बर्तीमा लगेर, स्कुलमा ड्रेसमा लगेर गर्नुहुन्छ, त्यो।
आजको आन्दोलनलाई सम्बोधन गरेर उहाँ गइसक्नु भएको छ। र मेयरज्यूले नेतृत्व लिन म तयार छु, तपाईँहरूले मलाई नेतृत्व गर्ने अवसर दिनुहुन्छ कि हुन्न भनेर पनि उहाँले सोध्नुभएको थियो। सबैले उहाँले अब युवाहरू नेतृत्वको लागि अगाडि आउनुपर्छ, बालेन शाह, हर्क साम्पाङ जस्ता युवाहरू अब मुलुकको नेतृत्वमा अगाडि आउनुपर्छ भनेर सबैले एकै स्वरमा भनेको अवस्था छ। र अहिले मेयर साहब गइसक्नु भएको छ, उहाँले आन्दोलनलाई समर्थन गर्नुभयो र यहाँ मेयरज्यू टेम्पोमा चढेर जाँदै हुनुहुन्छ र त्यहाँ सबैजनाले जिन्दाबादको नारा, मेयर साहब टेम्पोमा चढेर जाँदाखेरि सबैले हर्क साम्पाङ जिन्दाबादको नारा लगाइरहेको हामीले देख्यौँ। र आजको धरानको अब पानी पर्न थाल्यो दर्शक महानुभावहरू, र धरानको आन्दोलन, जेनजी पुस्ताको आन्दोलन करिब करिब अब समापन हुने बेला हो, किनभने अहिले समय 5 पनि बज्यो र एकदमै अहिले पनि नाराबाजी भइ नै रहेको छ। मेयरज्यूले आएर धन्यवाद ज्ञापन गर्नुभयो। मुलुकको एउटा दलतन्त्र, दलहरूको त्यो जुन रजगज थियो त्यसलाई तोड्नको लागि जेनजी पुस्ताले महत्त्वपूर्ण एउटा आन्दोलनको उभार ल्याएकोमा उहाँले धन्यवाद पनि दिनुभयो। र अब अहिलेसम्मको दलतन्त्र अन्त्य गरेर लोकतन्त्र, वास्तविक लोकतन्त्र चाहिँ अब उदय भयो भनेर उहाँले भन्नुभएको छ। र उहाँले म नेतृत्व लिन पनि तयार छु भनिराख्नु भएको थियो। र बालेन शाह पनि आज आन्दोलनमै, जेनजीकै आन्दोलनमा सडकमा आइसक्नु भएको छ नेतृत्वको लागि। बालेन शाहलाई जेनजीको नेतृत्वहरूले 2 बजेसम्म आन्दोलनको लिड गर्न आउनको लागि भनेर अल्टिमेटम दिएको थियो र बालेन शाह पनि आन्दोलनमा आइसक्नु भएको छ काठमाडौँमा। हजुर के अरे भाइ? ल हेर्नुहोस् यता फुच्चीहरू पनि। किन बाबु? ल हेर, युट्युब ब्यान गरेको छ, केपी ओलीलाई फाँसी दे भन्ने हुन्छ भनेको अहिलेको डिजिटल पुस्तालाई कति ठुलो प्रभाव परेको थियो सरकारको निर्णयले, यो कुरो बुझ्नुपर्छ।
जिन्दाबाद जिन्दाबाद जेनजी जिन्दाबाद। सुन्नु हो, पहिले पनि चल्नुपर्छ। ओलीलाई जेल राखेर नेपाल सरकारले गल्ती गरिसकेको हो। अब होइन, नेपाली सेनाले ओलीलाई बालुवाटारबाट लगेको छ भने त नेपाली सेनाले यतासित।
ल दर्शक महानुभावहरू, अब आज 5 बजेको अवस्था यस्तो छ, पानी पर्न सुरु गर्यो र अब यो भिडियोमा म यही अन्त्य गर्न चाहन्छु। हेर्दै गर्नुहोला हाम्रो युट्युब च्यानल र भिडियोलाई पक्कै पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र माया गरिदिनु होला भन्ने आग्रह गर्दै बिदा लिन चाहन्छु। अहिलेलाई हस्त नमस्कार।